74 सालबाट जनप्रतिनिधि भएर यहाँ अहिले चाहिँ यो 83 सालको यात्रा 9 वर्षको दौरानमा त्यत्रो मनकारी मन भएका दानवीर हाम्रो अभिभावक आदरणीय जाकेबहादुर लिम्बूज्यू, उहाँका परिवार, धर्मपत्नी, परिवारजनहरू र डायसमा रहनुभएका टोल विकास संस्थाको अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्था, महिला तथा अन्य संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू र यो आयोजक टिम आदरणीय टोल विकास संस्थाका पदाधिकारी सदस्यहरू र यो मनका धनी परिवारजनहरू सबै दाजुभाइ, उहाँहरूका वर्ग संस्थाका प्रतिनिधिहरू र कलाकर्मी यो सांस्कृतिक प्रेमीहरू जो लिम्बूहरूको च्याब्रुङ प्रस्तुत भइरहेको छ, अन्य कला प्रदर्शन भरे हुने नै छ, सहभागी सम्पूर्ण र जस्ताको त्यस्तै अहिले युग अनुसारको यात्रामा पत्रकारिताको व्यवसाय गर्ने मिडियाकर्मी आदरणीय सम्पूर्ण मिडियाकर्मीज्यूहरू, सबै सुरक्षाकर्मी लगायत सम्पूर्णलाई हार्दिक नमस्कार छ। वडाको तर्फबाट हार्दिक नमस्कार। र सर्वप्रथम यो कार्यक्रम उद्घाटन समारोहको अघि रिबिन काटिएको छ, उद्घाटन भएको छ, सम्पन्न होन बाँकी छ। सफलताको शुभकामना व्यक्त गर्दछु। हामी अहिले युग अनुसारको यात्रामा छौँ। मुलुक 2072को संविधानलाई कार्यान्वयन गर्ने क्रममा यो निर्वाचनमा आएको 9 वर्ष, नेपालको संविधान 2072 आज ठ्याक्कै 10 वर्षको यात्रामा छ। त्यो संविधान पढ्नुपर्छ, यो कसरी काम गरिरहेको छ, यो के काम भइरहेको छ, नेपाली जनताहरू हामी कति प्रकारका छौँ, कुन जातका छौँ, मान्छे त यसो मान्छे नै हुन्छौँ, तर त्यो कुन कुन जातलाई कुन प्रकारको सुविधा नेपालको संविधानमा छ भन्ने कुरा चाहिँ अलिक अग्रज व्यक्तित्वहरूले, विभिन्न राजनीतिकर्मी तथा सामाजिक संस्थाले पहिलो नम्बर पढ्न जरुरी छ। म यहाँ किन प्रवेश गरेँ भने अरू कुरा त निर्माणको कुरा भइ नै हाल्छ। अघि मैले भने यो मनका धनी वडा नम्बर 15 वासी आदरणीय जाकेबहादुर लिम्बू परिवारलाई वडाको तर्फबाट हार्दिक धन्यवाद छ, वडावासीको तर्फबाट धन्यवाद छ। म वडा अध्यक्षको हैसियतले अब नगर प्रमुखको तर्फबाट अहिले उहाँले धन्यवाद दिनुहुनेछ। विशेषतः धन्यवादकै दिन हो र यो आज शुभकामना व्यक्त गर्ने दिन हो, अरू धेरै व्याख्या गरिँदैन। यो आज चाड पनि हो। यहाँ उहाँहरू परिवारजनले 10-10 लाख खर्च गरेर, एकजना परिवारले 10 लाख खर्च गरेर, अघि मैले भने यो 9 वर्षको यात्रामा यत्रो धनराशि खर्च गरेर मन खोलेर दिने दाता पहिलो उहाँ हुनुहुन्छ। त्यही कारण उहाँको यो आज उद्घाटन समारोहलाई उहाँहरू परिवारजनले हात खोल्नुभएको र मन गर्नुभएकोमा, यो उद्घाटन प्रवेशद्वार उद्घाटन भएकोमा उहाँहरूले सबैले ताली पड्काउनु ल, हामीले धन्यवाद दिउँ, ताली पड्काउँ ल, धन्यवाद छ। यो के मान्यो ताली पड्काउनु चाहिँ भाषण सुन्नु आएको होइन। आज उहाँहरूले यत्रो मन गर्नुभएको छ भने अरू मनकारी पनि चाहिँ नि अझ हात खोल्नको तयारी हो कि भन्ने कुरा पनि यहाँ मैले यहाँको बिचमा यहाँको अभिभावकको हैसियतले म अनुमति चाहेँ, कुरा राखेँ। अब मैले यहाँ कहाँ जोडेँ भने नेपालको संविधान यो मानेमा अब नेपालको लागि हाम्रो लागि उत्कृष्ट छ यो मानेमा प्रश्न आयो। जस्तै यो बाटोमा एकजना मान्छे हिँड्दैछ, मान्छे हो, त्यो मान्छेलाई कुन जातको भएर खोजिन्छ? कालो, सेतो, औँसो, होचो, जुनसुकै लुगा लाओस् त्यो प्रकारको हुन्छ। त्यो मानवलाई एउटा कुनै जात त हो, जात। त्यो मानवले बोल्ने के हुन्छ? भाषा। एउटा मानव जात र भाषामा आयो। अब जात र भाषा पछाडि त्यो मानवले मनाउने धर्म हुन्छ। जात, भाषा, धर्म एउटा मान्छेको पछाडि तिनवटा कुरा आयो। अब त्यो मानवले जात, भाषा, धर्म पछाडि संस्कार संस्कृति उसको आफ्नो हिसाबले रमाउनुपर्छ। उसले आफ्नो संस्कार संस्कृति अनुसार रमाउनुपर्छ। त्यो हिसाबले चारवटा कुरा नेपालको संविधानमा पहिलो पानामा लेखिएको छ। मानवले मानव भएर नेपालमा बाँच्नको निमित्त जात, भाषा, धर्म, संस्कार संस्कृतिमा रम्नुपर्छ, अधिकार प्राप्त गर्नुपर्छ भन्ने हिसाबले नेपालका 124वटा जातिभन्दा बढी जातले त्यो प्रकारको सुविधा प्राप्त गरेको छ। त्यो संविधान कसैले सापट्टि लगेर फिर्ता मागेर पाएको छैन। 10 वर्ष हामीले पठाएको जनप्रतिनिधि सङ्घीय माननीयहरू सभासदले बनाएको संविधान हो, त्यो संविधानमा त्यहाँ प्राप्त गरिन्छ। त्यो अनुसार आज धरान 15मा हामी जनप्रतिनिधि यात्रामा गइरहँदा नेपालको जनगणना मात्रै गर्ने होइन। नेपालको जनगणना 2078मा के थियो, 88मा के आउँछ, त्यति सत्ताईमा आइँदैन। नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐनमा आफ्नो स्थानीय तह, गाउँपालिका, नगरपालिकाहरूमा कुन प्रकारका जात, कुन प्रकारको धर्मका कति जनता छन्, त्यो तथ्याङ्क डेटा स्थानीय सरकारले बनाउनु, आफ्नो सरकारले तयार गर्नुपर्छ भन्ने मूल्य मर्ममा हाम्रो वडा नम्बर 15ले स्थानीय सरकार सञ्चालन ऐनमा भएको अधिकार र जनप्रतिनिधिले दिएको अधिकार अनुसार संविधानमा त हामीले के गरेका छौँ भन्दा 2082 सालमा सबै 40वटा टोल विकास संस्थाले एक वर्ष लगाएर मेहनतका साथ आफ्नै पैसा खर्च गरेर, मेहनत खर्च गरेर टोल विकास संस्थाले जनगणना तयार गरिरहेको छ। जनगणना नेपाल सङ्घीय सरकारको जस्तो मान्छेको जात र उसको धर्म सङ्ख्या मात्रै होइन, हामीले त घर सङ्ख्या, धर्म, संविधानको मूल्यमा अनुसार तयार गर्दाखेरि धरान 15मा जम्मा 32,000को हाराहारी जनता पुगेको छ। यो 2082को डेटामा यो यहाँले बुझ्नु होला। 32,000 भित्रमा कति हजार घर छ भन्दा 6,200को रफ्तारमा घर पुगेको छ म बसेको लगायतसँग। र यहाँ कुन कुन जातका बढी छन् डेटा सबै हामी अपडेट गरेका छौँ। श्यामचौक टोल विकास संस्थामा तपाईँको डिजिटल बोर्ड छ, जसको डिजिटल बोर्ड छ त्यहाँ 5 मिनट उभिएर त्यो डिजिटल बोर्ड हेरौँ कि त्यो टोलमा कुनै कुनै टोलमा 80 घर छ, कुनै घरमा टोलमा चाहिँ नि 400 घर छ, कुनै टोलमा 200 घर छ। त्यो टोल विकास संस्थाको डिजिटल बोर्ड छ। जस्तै विशाल चौक टोल विकास संस्थामा 250 भन्दा बढी घर छ, त्यसको डेटा छ। त्यहाँ के छ? सुशासनयुक्त सेवा प्रवाह गर्ने क्रममा संविधानमा त हामीले 8 वर्षको यात्रामा धेरै मेहनतका साथ हामीले गर्ने क्रियाकलापहरू गरेका छौँ। त्यहाँ धरान 15मा लिम्बूहरू 6,293 लिम्बू घर बसोबासमा जस्तो 6,200 मात्र 6,293 सङ्ख्या चाहिँ लिम्बूका 18 वर्षभन्दा मुनिका बालबालिका, बालिका बालक, ज्येष्ठहरूको डेटा तयार गरेका छौँ। अनि राईहरूको 6,190 जनसङ्ख्या देखिएको छ। त्यहाँको दलितहरूको 3400, तामाङहरूको 2,900, यसरी सबै जात जातिको हामीले यहाँ भएकाको डेटा तयार गरेका छौँ। त्यो के माने भन्दाखेरि संविधान त संविधान मैले अघि भने मानवको जात हुन्छ, मानवको भाषा हुन्छ, मानवको धर्म हुन्छ, मानवको उसले मनाउने संस्कार संस्कृति त्यो भित्र रहेर हामीले आफ्नो डेटा तयार गरेका छौँ। छिट्टै वडामा डिजिटल बोर्डमा तथ्याङ्क तयार हुनेछ। त्यसो हुँदा आज यो एउटा जाकेबहादुर लिम्बूज्यूले यो नेपाल सरकारमा दर्ता भएको बाटो धरान महानगरपालिकाको बजेटबाट आर्थिक वर्ष 2074-75बाट सुरु गरेर यो 36 फिटको बाटो मापदण्ड भएकोमा हामी निर्वाचित पहिलो गणतान्त्रिक नगर प्रमुख तारा सुब्बा रहिरहनु हुँदाखेरि यो बाटोलाई 50 फिट बनाउनुपर्छ भन्दाखेरि सकसका साथ सक्नु भएन, उहाँ जानुभयो। त्यो पछाडिका कार्यवाहक मेयर मन्जु भण्डारी हुँदाखेरि सङ्घीय सरकारका चाहिँ कुलपति शिक्षक संस्थानहरूको शिक्षक संस्थानको कुलपति प्रधानमन्त्री हुनुहुन्छ। त्यहाँ प्रधानमन्त्री चाहिँ श्रद्धेय केपी, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भएको बेलामा यो बाटो कार्यवाहक नगर प्रमुख मन्जु भण्डारी भएको बेलामा जोडिएर 50 फिट बाटो कायम गराएर अनि काम गर्ने क्रममा बजेट माथिबाट हुन सकेन। हामीले 75-76मा केही 1 करोड हाल्यौँ, 76-77मा हाल्दै ल्यायौँ, ठेकेदारले केही काम गर्नु सकेन। त्यो पछाडि म वास्तवमा दोहोरिएर आउनुको पछाडि यो बाटो बनाउनु पनि हो। साथीहरूले अघि टेलवादकज्यूले हामी पहल समिति बनाइयो गरियो, सबैले गरे हो, तर सरकारको नौभित्र छिर्नु बडो गाह्रो छ, यति गाह्रो हो। यही 15 नम्बर निवासीहरूले यो बाटो हुँदैन, यति हुँदैन, माथिल्लोपट्टि घर भत्काउनुपर्छ भन्दा हामी पहिलो चरणका गणतान्त्रिक जनप्रतिनिधि लागेर यो बाटो 50 फिट बनाउनुपर्छ। किनभने यो बाटो चाहिँ मदन भण्डारी मार्ग भनेको यो बाटो जाने भनेर हिजो कायम थियो, त्यो मानेबाट अहिले 50 फिट बनाउनुपर्छ भनेको थियो। पछि बाइपास भएर गयो, तर कसरी गयो भन्दा यो बाटो बन्न सक्ने अवस्था थिएन, यहाँबाट सकस थियो, त्यसलाई 50 फिट कायम गरेर जाने क्रममा अनि स्थानीय सरकार भनेको हामी 79मा अहिलेको कार्यवाहक नगर प्रमुख, फेरि म वडाध्यक्ष आएँ।
अनि नगर प्रमुख हर्कराज साम्पाङज्यू अहिले माननीय हुनुहुन्छ। हाम्रो टिममा अब यो बाटो पूर्णता गर्न कहाँबाट जाने, प्रदेशले नसक्ने, सङ्घले नदिने भयो। त्यसो हुँदा उहाँहरू नयाँ नयाँ हुनुहुन्थ्यो, हामी अलिक खिया परेको पुरानो, अनि अलि हामीलाई ज्ञान थियो दिमागमा कसरी घुसाउने। योजना महाशाखामा नरेश निवारण वडा अध्यक्ष लगायत योजना महाशाखा समन्वय गरेर बाटो छिराउनुपर्छ। बहुवर्षीय छिराउँदाखेरि अनि छिरेर केही पैसा छुट्यो, त्यो पछाडि बहुवर्षीयमा गएर यो बाटो झन्डै झन्डै 10 करोडमा सम्पन्न भएको छ। त्यो बजेट अहिले कार्यवाहक नगर प्रमुखज्यू वडा नम्बर 15 वासी हुनुभएको सजिलो भएको हो। र अहिले माननीय हर्कराज राईज्यू हुनुहुन्छ। हर्कराज राईज्यू पनि नयाँ नयाँ आउनुभएको हुँदा सबै सूत्र थाहा नभएको हुँदा सजिलो भएर यो बाटोमा बजेट परेर सम्पन्न भएको छ। त्यसमा पहल समितिमा टोल विकास संस्थाको अध्यक्षज्यूहरू, वडा यहाँका यो टोलका आदरणीय व्यक्तित्वहरू लागेर बाटो सम्पन्न भएको। र यो बाटो 50 फिटे बाटो निर्माण सम्पन्न गर्दा वास्तवमा 15 नम्बरको लागि उदाहरणीय बाटो हो यो 50 फिट। अब यो बाटोमा गेट बनाउनु पर्छ भन्ने कुरा टोल विकास संस्थाको शङ्कर राईज्यू जोडिनु भयो, म्याक्स राईज्यू जोडिनु भयो, टोल विकास संस्थाको पदाधिकारी। ल गरौँ भन्दाखेरि वडाको इन्जिनियरसँग समन्वय गरेर गरौँ भनेर कुरा गर्दा ल अनुमति चाहियो भनेर वडाबाट अनुमति र कार्यवाहक नगर प्रमुखज्यू यहाँ हुनुहुन्छ, उहाँले लेटरपेडमा अनुमति दिएपछि सरकारबाट मान्यता प्राप्त अनुमति भएपछि यो गेट बनाउनको लागि 10 लाख बराबर म खर्च गर्न सक्छु भनेर उहाँको आफ्नो आत्मसात घोषणा गरे पछाडि बाटो गेट बन्न थाल्यो। गेट बनाउँदा के गरे त? कसैले परिवारको फोटो राख्ने गरिरहेछ, कसैले नाम सबैको लेख्ने गरिरहेछ, तर उहाँले निस्वार्थ रूपले के गर्नुभयो भने अघि मैले भने संविधान त जात जातिहरूको संस्कार संस्कृति बनाउने क्रममा एउटा च्याब्रुङ अहिले बजिरहेछ। च्याब्रुङ राख्ने एउटा गेटमा, एउटा सिलाङ साकमा भनेको लिम्बू जातिहरूको मर्नबाट बच्ने बाटोको लागि सिलाङ साकमाको 9 स्टेपको त्यो चाहिँ एउटा चिन्ह हुन्छ, त्यो राख्ने भनेर भन्दाखेरि त्यो राख्ने अनुमति हुन्छ भन्नुभयो। त्यो यहाँमाथि झुन्डै रहँदाखेरि अहिले वर्तमान सरकारको डाइरेक्ट प्रधानमन्त्री सिधै प्रधानमन्त्रीज्यूसँग जोडिने गरी हेलो सरकार हेलो सरकार भनेर अहिले वडा अध्यक्षले तपाईँहरूको कुरा सुनिएन भने, कार्यवाहकले सुन्नु भएन भने, स्थानीय सरकारले हामी मान्दैनौँ भन्ने हो भने हेलो सरकारसँग सम्बन्ध गर्न सकिन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग हुँदा मैले जे गर्छु त्यो म गर्नु मिल्दैन। हामी सरकार भनेको सरकारमा बस्ने कार्यवाहक नगर प्रमुख वडा अध्यक्ष वडा सदस्य भनेको सेवक हो, हामी सेवाग्राहीको सेवा दिने सेवक हो। त्यसो हुँदा हामीमा निरङ्कुश हुनसक्छ, यो म दिन्न यो गर्दिनँ हामी त्यसो भन्दैनौँ। तर नभनी भन्दा पनि एउटा नागरिकले घरको चाहिने खर्च छुट्याएर विलासितामा खर्च नगर्ने गरी यस्तो आदरणीय अभिभावक जागे बहादुर दाजु भाउजूको पैसो चाहिँ खर्च कटौती गरेर बचेको पैसा 10 लाखसम्म खर्च गरेर एउटा सिलाङ साकमा र त्यो लिम्बू जातिको सिलाङ साकमा वर्तमान प्रधानमन्त्री सङ्घीय सरकारका प्रधानमन्त्रीज्यूले सिलाङ साकमा लाउनुहुन्छ, हामीले हेरेका छौँ। सिलाङ साकमा लाउनु भनेको त्यसको मूल्य मर्म अनुसार लाउनु भयो, किन लाइस कसैले भन्दैन, त्यो भन्नु हुँदैन। उसलाई कारवाही हुन्छ, जेल हुन्छ, सजाय हुन्छ, 3 वर्ष जेल र 30,000 जरिमाना भनेको ऐनमा लेखेको छ। त्यसो हुँदा त्यसलाई विभेद नगरी अहिलेको वर्तमान सामान्य प्रधानमन्त्रीज्यूले सिलाङ साकमा लाउनुहुन्छ भने सिलाङ साकमाको माथि त्यो गेटमाथि राखिदिने भन्दा यो धरानवासी यो बाटो हिँड्नको लागि दुर्घटना नहोस्, अकालमा मृत्यु नहोस्, हार्ट एट्याक नहोस्, बाँच्नको निमित्त सिलाङ साकमाले रक्षा गरोस्, त्यो गेटमा लाउने। अनि संस्कार संस्कृति लिम्बूको च्याब्रुङ बजाउने नाच्ने त्यो एउटा आफ्नो संस्कार संस्कृति संविधान त प्राप्त गरेको कुरालाई त्यो माथि च्याब्रुङ राख्दाखेरि यो के हो? अहिले यो नेपालको चाहिँ संविधान पढ्न छैन, डाइरेक्ट हेलो सरकारमा फोन गरिहाल्यो माथि, अनि सचिवालयले फोन उठायो, आपत लिइहाल्यो, अनि छट्ट हेलो सरकारबाट प्रधानमन्त्रीज्यूको हातमा पुग्दैन, कानमा पुग्दैन, तर त्यहाँको सचिवालय मार्फत गृह मन्त्रालयको गृह मन्त्रालयबाट जिल्लाका गृह मन्त्रालयका प्रमुख प्रशासक प्रमुख जिल्ला अधिकारीमा आयो, जिल्ला अधिकारीबाट स्थानीय सरकारका प्रमुखमा आयो, आएपछि वडामा आयो। म त अचम्म परेँ, राम्रो काम गर्नु हुन्छ कि हुँदैन? अहिले भने यही बाटो 50 फिट पाउँदाखेरि धरान 15का इन्जिनियरहरू, धरान 15का वासीहरू, क्याम्पसमा पढाउने टिचरहरू बार लाउनु गएका थिए, हुँदैन मलाई। हामीसँग डिबेट भयो, छलफल बहस भयो, अन्ततोगत कार्यवाहक प्रमुख चाहिँ मन्जु भण्डारी हुँदाखेरि त्रिभुवन युनिभर्सिटीहरूको चाहिँ नि कुलपति डाइरेक्ट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडिएर यो बाटो प्राथमिक काम भएको। त्यतिकै होइन, यो कथा जोड्नुपर्छ। हामी सर्ट टाइम म पढेको छु, मेरो आमालाई थाहा छ म कति दुखी बिरामी भयो होला, म कस्तो गरेर बाँच्यो होला, त्यो पढ्नु पर्दैन। बजेट आयो दियो, उपमेयर थियो कार्य पनि दियो, मेयर हर्कराजा थियो दियो, नरेश्वर, त्यस्तो हुँदैन। त्यस्तो खालको एकात्मकालीन यात्रा हुँदैन। हामीहरूले गरेको हो, त्यतिकै गरिँदैन। धरान 15 74 भन्दा निर्वाचन अगाडि यो बाटो कस्ता थिए, कुना कुना हेरौँ, खोरिया बस्ती बाटो कस्तो थियो, निराजुको बाटो कस्तो थियो, आज बाटो मय भएको छ। हिजो गाउँ पञ्चायत हो यो, आज नगर उपमहानगरपालिकाको सडकमय भएको छ। तर 82को मत हेऱ्यौँ हामीले, यस्तो हुँदैन, हुनसक्छ। संविधान सबैको साझा हो, मत दिन मात्रै आफ्नो निजी अधिकार होइन। विकास के हो, निकास कसले गरिरहेको छ भन्ने बुझ्नुपर्छ। त्यो कहाँ जोड्यो भन्दाखेरि हेलो सरकारमा डाइरेक्ट फोन गर्ने, वडा अध्यक्ष बिरामी छ कि, वडा अध्यक्ष खाएको छ कि छैन, कसले सोधेको छैन। हो, हामी जनप्रतिनिधि सेवक हो, हामी के लिन्छौँ, हामी दिन आएको हो। हामी राति सुत्न पनि 8 घन्टा सुत्नु पर्ने 6-5 घन्टा सुत्छौँ। कार्यवाहक मेयर यही हुनुहुन्छ, उहाँको भात खानु, म उहाँलाई सोध्छु तपाईँ खाना खानुहुन्छ खानुहुन्न? मैले चाहिँ 2076को निर्वाचन हुन्छ जस्तो म धेरैपल्ट कार्यवाहक भएको छु। कहीँ 7 दिने भएको छु, कहीँ 1 दिने भएको छु, कहीँ 5 घन्टे भएको छु। कार्यवाहक मलाई थाहा छ। मैले भात लगेर गएको छु नगरपालिकामा, भोकै बसिरहेको छु, कसले बुझिरहेको छ त्यो? अहिले उहाँ त कार्यकारी कार्यवाहक हो, नगर प्रमुखै उहाँ, संविधानले दिएको अधिकार उहाँसँग छ, कार्यवाहक नगर प्रमुखै हो भने जनप्रतिनिधि काम गरेको गरेको छ, विकास गरेको गरेको छ, गरेन भन्नुभयो। यो त्यो खालको एकात्मककालीन पञ्चायत कालको यात्रा गर्नु हुँदैन। 36 वर्षभन्दा मुनिका युवाहरूले इतिहास पढ्नुपर्छ, कालखण्ड पढ्नुपर्छ, पञ्चायतकाल के थियो, प्रजातन्त्र के थियो र गणतन्त्र के हुँदैछ, अबको युगको तन्त्र के आउने। अब त तन्त्र त होइन, अब हानाहान तन्त्रभन्दा अरू आउँदैन। त्यसो हुँदा यात्रा गर्दा काम गरेकोलाई वर्णन गर्नुपर्छ। मैले कहाँ दुखेको बोकेँ भने यत्रो जागे बहादुर लिम्बू दाजु र भाउजूको परिवारजनले खर्च गर्नु सक्दा उहाँहरू घुम्न जानुहुन्थ्यो होला, तर बचाउनु सक्नुहुन्थ्यो होला बचत। तर उहाँहरूले यो गेट धरान उपमहानगरपालिकाले बनाउन नसकेको गेट, यतिको गेट बनाएको छैन। अहिले धरानमा उहाँसँग 5जना नगर प्रमुख, 5जना लगातार, 3जना इलेक्टेड, 2जना कार्यवाहक। अहिले यस्तो गेट कहाँ बनाउनु उपमहानगरपालिकाले? बनाउनु त विवादै विवाद, बनाउनु पर्ने कहाँ हो भन्दा स्वर्गीय तारा सुब्बा नगर प्रमुख त हामीले पहिलो लिएको 4वटा गेट कहाँ हो? धनकुटाबाट त सुनसरी छिर्नमा एउटा गेट, एउटा मधु के अरे बराबर छिर्दा एउटा गेट, एउटा मरङ चोकीमा एउटा गेट, एउटा तल तिनकुनेभन्दा तल एउटा गेट भनेर त्यो बाटो आज छैन। तर हेर्दा हेर्दै जनप्रतिनिधि म 9 वर्ष हुँदा हुँदै आज जहाँ इच्छा त्यहाँ उपाय, एकजना दानवीर मनका धनी, धन त कसको भित्र कति छ कति छ, तर मन हुनु पर्यो। धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन। उहाँकोमा मन छ, धन भित्र लुकेको त देखिँदैन। उहाँले 10 लाख खर्च गरेर गेट बनाउनु भएको छ। हेलो सरकारबाट खबर आयो, आदरणीय कार्यवाहक नगर प्रमुख यहाँ हुनुहुन्छ, अभिभावक उहाँसँग समन्वय भयो र यथार्थतामा यो संविधान पाउनुपर्छ। मैले अघि तपाईँलाई तेस्रोपल्ट भन्दैछु, संविधानमा एउटा मान्छे बाटोमा हिँड्दैछ भने त्यो मान्छे कुन जात हो लेखेको, टाउकोमा लेखेको हुन्छ, ढाडमा लेखेको हुन्छ, त्यसको जात खुल्छ। त्यसले बोल्ने भाषा के हो, अङ्ग्रेजी हो कि बा मुसलमानको कुरा हो कि बा नेपाली हो, त्यो हो, त्यो जोडिएको हुन्छ। उसले मान्ने धर्म को हो? नेपालको संविधानमा एकात्मककालीन हिन्दू मात्रै धर्म होइन। अहिले हरेक मानवले मान्ने धर्ममा आउनु पर्छ, त्यो संविधानमा छ, पढ्नु पर्यो। कसैले कसैको धर्म विरुद्धमा पऱ्यो वडा कार्यालयमा आउनुहोस्, हामीले अधिकार दिएको छ, उसलाई 30,000 जरिवाना 2 वर्ष जेल जान्छ, त्यो अधिकार हामीले दिएको छ। अहिलेसम्म 9 वर्षमा त्यो गरिँदैन। कसैलाई दलित भएर हेप्ने, कसैलाई जातमा हेप्ने, कसैलाई अन्याय बोल्ने, त्यो पाइँदैन। संविधानमा त हामीले काम गर्नुपर्छ। त्यो काम गर्ने क्रममा उनले मनाउने धर्म र उसको संस्कार संस्कृति भनेको लिम्बू जातिको यो च्यापुर हो। लिम्बू जातिले सिलाङ सार्पा लाउने। यसो हुँदा डाइरेक्ट यहाँ गैर लिम्बूले चाहिँ यसो हेरेर खर्च कसले गरेर धन्यवाद आमा बुवा भन्नु त होइन, आँखै दिनु अर्को आँखा पारेर फ्याट्टै फोन गरेर मोबाइलमा फोन छ, यो फोन के को लागि गर्ने, दुरुपयोग गर्नु, सदुपयोग गर्नुपर्छ।
अहिले कसैले हेलो सरकारमा अख्तियारमा दियो भने अब अहिलेको युगमा, अहिले यो यात्रामा अब बेनामी उजुर जाँदैन। कसैले मेरो विरुद्धमा तपाईँहरूले राष्ट्रिय अनुसन्धान विभागमा अख्तियारमा हाल्नु भने त्यसको मेरो तपाईँ हाल्नेको नम्बर नाम जान्छ, ठक्कै अहिले स्थानीय तह नगरपालिकामा आउँछ। अनि हेलो सरकारमा दिँदाखेरि गोप्य दियो स्याट्टै बसेर अनि भरे उसको नाम मोबाइल नम्बर आयो हामी कहाँ, त्यो नाम नलिउँ, वडावासी हामी नै हौँ। यस्तो खालको एकात्मक खालको पहिला पहिला भन्थे नि त्यो अब दुष्ट के भन्छ आँखा नराम्रो हेराइ गर्नु हुँदैन, सकारात्मक सोच गरौँ, उद्धार गरौँ। उद्धार गर्नको निमित्त हामी मानव हौँ र जनप्रतिनिधि हामी आएका छौँ। हामी कसैले कसैलाई विभेद गर्दैनौँ, गरेको पनि छैन। अब एक वर्षमा गर्नु पनि नपरोस्, राम्ररी काम गरेर जानको निमित्त तपाईँले भोट दिनुभएको, भोट दिएर जाँदा यो त्यत्तिकै बन्दैन। अघि मैले भने स्वीकृति, जवाबदेहिता स्थानीय सरकारको, स्थानीय सरकार पहिलो स्टेप वडा कार्यालय, त्योभन्दा अगाडि टोल विकास संस्था, टोल विकास संस्था what is chain of command, rule of रेगुलेसनमा जाने कुरा त्यहाँबाट जान्छ। कसैले मैले बनाएको मैले गरेको भन्नु, म वडा अध्यक्ष मैले गरेको भन्दैन, हामीले गरेको हो। नगर प्रमुखले मैले गरेको भन्नु हुँदैन, हामीले गरेको त्यो भयो भने हो। म भने सकियो, म भनेको एउटा अर्थ सकिजान्छ, एकछिन चाहिँ लोकप्रिय हुन्छ बोल्दाखेरि, तर एक वचन र बहुवचनको सूत्र अनुसार यात्रा गर्दा हामी जनप्रतिनिधि हामी हो, हामीले बनाएको, हामीले सिफारिस गरेर यो स्वीकृति दिएर गेट बनेको, नभए बन्दैन। कसैले कहीँ गेट बनाउनु जस्तो अधिकार हुन्छ? स्थानीय सरकार बुझिँदैन। नेपालको संविधान अनुसार संविधान 308वटा धारा हुन्छ भने अनुसूची जम्मा 9वटा हुन्छ। एउटा अनुसूची नेपालको प्रधानमन्त्रीको, नेपालको संविधानको धारा 76 अनुसार नेपालको प्रधानमन्त्री को हो? अहिले वर्तमान बालेन्द्र शाह। बालेन्द्र शाहले संविधान नमानेर हुन्छ, अनुसूची नमानेर हुन्छ। आज हामीले त्यो अनुसूची चलाइदिएपछि स्थानीय सरकार सञ्चालन ऐन भयो, प्रदेश सरकार सञ्चालन ऐन भयो। त्यहाँ टेकेर हामी नगर प्रमुख वडा अध्यक्ष भएको थियो। त्यतिकै के केटाकेटीको कहीँ काम गर्नु आयो हामी हो? संविधान अनुसारको प्रधानमन्त्री हुन्छ, संविधान अनुसारको मुख्यमन्त्री हुन्छ, संविधान अनुसारको गाउँपालिका प्रमुख र नगर प्रमुख हुन्छ, वडा अध्यक्ष हुन्छ, कार्यकारी। यसो हुँदा संविधानको धारा 76 अनुसार अनुसूची 5 अनुसार चाहिँ 5 को प्रधानमन्त्री बालेन्द्र शाह, अनुसूची 6 को चाहिँ हिक्मत बहादुर कार्की प्रदेश सरकार प्रमुख र अनुसूची 8 को हाम्रो सरकार प्रमुख महेन्द्र विक्रम बेगा होइन। मान्ने मान्छ, नमान्ने मान्दैन, मान्नुपर्छ सरकार प्रमुख। उहाँको तोक आदेश बेगर यहाँ केही पनि गर्न सकिँदैन। संविधान नमान्नु पाइन्छ, मानेन भने डन्डा सुरु हुन्छ, डन्डाको अर्थ बुझिन्छ। त्यसले गर्दाखेरि हामीले सरकार होइन भनेर जसले भन्छ त्यो हुँदैन। संविधानको अनुसूची 9 चाहिँ सङ्घ र प्रदेश स्थानीय तहको समन्वय गर्ने त्यो अनुसूची हो, त्यहाँ टेकेर काम गर्नुपर्छ। हामीले अनुसूची 8 र 9 अनुसार काम गर्दा सरकार प्रमुख उहाँ हो, उहाँले गरेको काम सरकारले गरेको हो, उहाँले गरेको सदर सरकारले गरेको सदर हो, उहाँको सदरलाई सङ्घ प्रदेशले हुँदैन भन्नु सक्दैन। त्यसो हुँदा गर्दा उहाँले हामीहरूबाट सल्लाह गरेर गर्नुहुन्छ, एक्लै गर्नुहुन्न। एक्लै गरेको सकिन्छ, हामीहरूबाट भयो भने मजबुत हुन्छ। त्यस्तै यो गेट स्वीकृति प्राप्त गेट हो, न सङ्घले भत्काउँछ, न व्यक्तिले भत्काउँछ, न प्रदेशले भत्काउँछ, न पुलिसले भत्काउँछ। पुलिस आज सङ्घीय सरकारको 15वटा मन्त्रालयभित्रको एउटा गृह मन्त्रालयको प्रहरी यहाँ बस्नु भएको छ, कहाँ जानुभयो? उहाँले एक्लै गर्नुहुन्न। यहाँ स्थानीय सरकार हो, स्थानीय सरकारमा चाहिँ स्थानीय सरकारको मूल्यमान अनुसार यहाँ छिट्टै उहाँले अब आउने बजेटमा नगर प्रहरी राख्दाखेरि डिएसपीसम्म राख्ने अधिकार हुन्छ, यहाँ कमान हुन्छ डिएसपीको। यहाँ स्थानीय सरकारको विमन्जुर सङ्घीय सरकारका गृह मन्त्रालयको कर्मचारी गर्न सक्दैन। त्यसो हुँदा सरकारको 10 वर्षको यात्रा गर्दा हामीले सरकारको मूल्य मर्म अनुसार काम गरेका छौँ, बाटो बनाएका छौँ, सेवा प्रवाह गरेका छौँ, सुरक्षा गरेका छौँ, कुनै कन्जुसाइ गरेका छैनौँ। गर्दै गइएको थियो भने थियो, अब गर्ने छैनौँ भन्ने कुरा राख्दै आदरणीय जाके बहादुर लिम्बू हाम्रो अभिभावक, हरेकले देउसी खेल्दा पनि पैसा माग्नु जाँदा उहाँकोमा देउसी खेल्दा धेरै पैसा दिनुहुन्थ्यो। किनभने यसो हेर्दा हाम्रो अभिभावक यसो धरान पन्नामा यी लिम्बू त छौँ, कसै कसै घरमा म त अचम्म लाग्छ, यहाँ त्यो सिसी क्यामेरा पहिला थिएन, अहिले पो आयो छापछाप। सिसी क्यामेरा भएको लिम्बू घर धरानमा एउटा घर, अनि वीरगन्जमा भेट्थेँ, विराटनगरमा भेट्थेँ, सिसी क्यामेरा भएको घरमा जाँदा पैसा कति उति देउसी खेल्दा 10 रुपियाँ आउँथ्यो। भने जाके बहादुर दाजुमा आउँदाखेरि सिम्पल लिभिङ हाई थिङ्किङ, उहाँ यसो हेर्दा साधारण देखिन्छ तर मूल्य मर्म बुझेर पहिला बाढमा देउसी खेलेको उहाँलाई थाहा हुन्थ्यो, ल हो भइहाल्यो दिइहाल्यो। आज 10 लाख खर्च गर्नु भनेको सरकारले सकिँदैन। धरान महानगरपालिकाको कार्यवाहक मेयर यहाँ हुनुहुन्छ, 10 लाख खर्च गर्दा उहाँको दाँतबाट पसिना आउनु थाल्छ, कति गाह्रो छ। म वडा अध्यक्ष 10,000 खर्च गर्नु मलाई बडो गाह्रो छ। त्यस कारणले उहाँको घरको पैसा 10 लाख दिने, अनि हामी कस्तो भने बैगुनी, फेरि हामी दिइन्जेल मागिन्जेल यसो गरेर यसो के के भन्ने दिएपछि पछि गर्ने यस्तो खालको यो बैगुनीको युग र कुशासन युग होइन। मनको धनी हुनुपर्छ, मनकारी हुनुपर्छ। समाजमा समुदायमा पहिलो आफू हाँस्नु पर्यो, हाँसेर मात्रै हुँदैन, हात जोड्नु पर्यो, संविधान पढ्नु पर्यो। यति कुरा राख्दै यो गेटको मलाई यति बोल्नु थियो, मिडियाकर्मीज्यूले रेकर्ड गर्नुभएको छ, मैले कसैलाई दोषेको छैन। सरकारको मतलब संविधान पढ्नु पर्यो, कसैले पनि पढ्नु पर्यो संविधान। नरेश ओरामले के गर्यो, राम्रो लुगा लाउनु सक्छ, मेरो अधिकार हो, म गाडीमा हिँड्नु सक्छ, मेरो अधिकार, तर मैले राम्रो लुगा लाउनै हुँदैन भने कुन चाहिँ संविधान लेखेको छ? त्यसो हुँदा मान्छेको यात्रामा सकारात्मक सोच गरेर अगाडि बढौँ, हामी सकारात्मक हिसाबले अगाडि बढेका जनप्रतिनिधि। त्यसो हुँदा सर्वप्रथम त यो कार्यक्रममा मलाई अवसर दिनुभयो, कसैलाई दोषिएको छैन। हेलो सरकारमा फोन गर्ने बित्तिकै गल्ती गर्नेलाई कारवाही हुन्छ, यहीँ नै हुन्छ कारवाही, कहाँ काठमाडौँ गर्नु, यहाँ नगर प्रमुखले गर्दा भइहाल्यो नि। तर हामी सिस्टम प्रक्रियाले अगाडि बढ्ने क्रममा यो गेट बन्यो बन्यो बन्यो, यो गेटको विषयमा कसैलाई भन्दैन, वडा अध्यक्षलाई भेट्नु आउनु पहिला, अनि मात्रै नगर प्रमुखले भेट्नु जानु। वडा अध्यक्षलाई नभेटिकन नगर प्रमुखलाई के हुन्छ? हरेक कुरा वडामा तल केन्द्रीकृत गरिरहेको छ। नगर प्रमुख सरकार प्रमुख हो, सरकार प्रमुखले नीति नियम बनाउने, ऐन बनाउने, कानुन बनाउने अनि अगाडि बढ्ने। त्यसो हुँदा जनताको लागि गर्ने हो। त्यो प्रक्रिया चेन अफ कमान्डमा कुदेको छ सरकारहरू। त्यसो हुँदा म कहाँ तपाईँलाई भन्नु, तपाईँलाई मन नपरेको मान्छे होला, मैले कहाँ गल्ती गरेँ हो? मैले के म तपाईँको घरमा आउनुपर्छ आइदिउँला, राति चाहिँ आउँदिनँ दिउँसो आउँला, ल के गर्नु आउनु पर्यो? खुट्टा त मालिस गर्नु भन्दैन नि त हामीलाई। संविधानमा यो यो गर भने त्यो गर्छु म, कहीँ गल्ती गरेँ भने नत्र भने आलुलाई पनि पकाउनु जान्नुपर्छ। आलु अहिले जनप्रतिनिधि, मैले भन्नु हामी आलु हो, आलु जो हुन्छ जनप्रतिनिधि फेरि फर्केर आउला, जो चाहिँ मासु जस्तो कडा गरेर हुन्छ सकिन्छ, त्यो त हामी बुझेका छौँ नि। त्यसो हुँदा यो गेट जो ऐतिहासिक बनिएको छ धरानको हकमा, यस्ता गेट बनाउनको निम्ति दानवीर मनका धनीज्यूहरूले तिनकुनेमा बनाउने हो कि नगर प्रमुख यहाँ हुनुहुन्छ, हाम्रै कार्यकालमा 1 वर्ष छ, अब कहाँ बनाउने, म त्यो धनकुटाको सिमाना बनाउने हो कि पर चाहिँ नि बराको गेटमा छेउमा बनाउने हो कि चौकीमा बनाउने हो कि, कमसेकम धरान छिर्दाखेरि हार्दिक स्वागत गर्दछ भन्नेमा जाँदाखेरि राम्रो हुन्छ। मन खोलौँ, अब पैसा धेरै बचत पनि नगरौँ हौ। यसो हेर्दाखेरि अहिले यहाँ कार्यवाहक हुनुहुन्छ, सहकारीमा पैसा डुबेर एकजना मान्छेको 7 करोड गएको छ एउटा सहकारी, 7 करोड, त्यो मान्छे बैशाखी टेकेर हिँड्दैछ। हौ त्यसो गर्नुमा त ठुल्ठुलो गेट बनाइदिने, नाम लेखिदिने, अनि यसो पढ्दा पनि आनन्द मिल्ने। पैसा छ खातामा, गोजी खाली, अनि चप्लीमा हिँडिरहेको छ, कोही जेल गइरहेको त्यो हुँदैन। त्यो एकात्मक कालमा थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा त्यो हुँदैन अहिले। त्यसो हुँदा मैले यति कुरा राखेर यो गेटको संरक्षण सम्वर्धन महादेव चोक विकास संस्थाले गर्नुहुनेछ। आदरणीय अध्यक्षज्यू यहाँ हुनुहुन्छ र हामीले गर्नुपर्ने सरकारले गर्ने काम हामी गर्नेछौँ। कसैलाई बोल्नु छ, कुरा राख्छ हामी कहाँ पठाउने र तिखो र आँखा बाङ्गो टिङ्गो नहुने, आँखा सिधै हेर्ने, सकारात्मक बोली गरेर जाउँ, सबैको यात्रा सफल हुन्छ। यो गेट लामो बचोस्, सुरक्षा गरौँ। आदरणीय दाजु भाउजूलाई, परिवारजनलाई धन्यवाद दिँदै खानपिन पनि राम्रो छ। जस्तै यो पत्र बाटोमा एउटा चाहिँ नि इजम मार्ग छ, इजम मार्गको गेट मात्रै बनाउनुलाई त्यो अनुमति 6 लाख दिनुभयो उहाँहरूले। 6 लाखले त्यो सडकको नाम हामीले स्वीकृति गरिदियौँ, इजम मार्ग राख्यौँ। त्यत्तिकै इजम लेख्नु पाइँदैन। सरकार हो, वडा कार्यालय, नगरपालिका नीतिगत निर्णय गरेर त्यसलाई वैधानिक इजम मार्ग भनेर पठाइसकेपछि बाटोहरू सबै मालपोत कार्यालय नापीमा इजम मार्गको नाममा गर्दाखेरि उहाँहरूले 6 लाख खर्च गर्दा ड्रेनको माथि छेले बनाइदिनु भयो, गेट बनाउनु भयो। त्यो दिन त यति ठुलो भोज भयो, त्यो भोज त मैले त बिहा खाएकै थिइनँ त्यस्तो खालको भोज। आज पनि भोजै छ फेरि। त्यत्रो 10 लाख खर्च गर्नुभयो, अनि भरैसम्म बस्नु होला, खाना खाएर आइयो भने पनि फेरि खाने हो, नाच हेर्ने हो, रम्ने हो। दिनभरि माया भने आज वर्तमान सरकारले बिदा गरेको आइतबार छुट्टीको दिन हो, हामी त व्यस्त हुन्छौँ। यति कुरा मैले सञ्चालकज्यूलाई समय मागेर प्रमुख अतिथि व्यस्त भए पनि बस्नुहुनेछ, उहाँको कुरा सुनौँ। भाषणभन्दा पनि यथार्थ कुरा भनिएको छ, मैले अहिले कुरा उहाँले पनि यथार्थ राख्नुहुनेछ।
भन्दै फेरि पनि धन्यवाद दिँदै सफलता शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, सेवारो।